अहिले बर्खा हो नि त, त्यही भएर पानी परेर छुच्चु भिजिसक्यो। घाँसमा हिँडेको डोको बोकेर भोलि पर्सि सर्च गरेर हो त यस्तो थिइस्, यहाँ हेर त कस्तो भइस् भन्न त पाइन्छ। हेलो एभ्रिवान, नमस्ते and welcome back to new another vlog. So अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ अनि अहिलेसम्म यति धेरै पानी पऱ्यो कि अझै पनि पानी परिरहेछ। पानी रहेर भ्लग स्टार्ट गरौँ गरौँ भन्दा भन्दै 2 बजिसकेछ। सो अहिलेको माहौल चाहिँ यस्तो छ गाइसहरू, चाहिँ बादल ठाउँ ठाउँमा लागिरहेछ। अहिलेसम्म खाना खाइयो, त्यहाँदेखि बेडमै लरीबरी गर्दै है भिडियोहरू हेर्दै यतिको अझै पनि सिमसिम सिमसिम पानी परिरहेछ। सो मैले चाहिँ सुँगुरलाई सोतर काट्नुपर्ने छ। मम्मी चाहिँ परमा गइसक्नु भएको। सोतर चाहिँ भनेको यो भित्तामा छ नि यो घाँसहरू, यस्तो घाँसहरू चाहिँ काटेर ल्याउनु पर्ने छ। सो छुच्चु भिजिसक्यो। अनि भ्लग यसो हेर्छु यार, भ्युज पनि आउँदैन, सब्सक्राइब पनि बढ्दैन। अनि एक मनले नगरौँ कि जस्तो पनि लाग्दैछ भ्लग होइन, तर एक मनले चाहिँ होइन गर्नुपर्छ बा, भोलि चाहिँ हुन्छ कि, एउटा आश हुन्छ क्या। सो गर्ने हो, 75 डेजसम्म चाहिँ गरि नै राख्ने हो। अनि त्यहाँदेखि अब हुँदैन भने चाहिँ फेरि नयाँ थाल्ने हो। खुसी लाग्छ तपाईँहरूले यसरी हेरिदिनुहुन्छ। अनि मेरो रेगुलर भ्युवर्स चाहिँ होइन 20 देखि 30 जनासम्म हुनुहुँदो रहेछ। Thank you so much, तपाईँहरूले यति धेरै माया अनि सपोर्ट गरिदिनु भएको छ, मेरो भिडियोलाई हेरिदिनु भएको छ। धेरै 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 यति धेरै धन्यवाद गाइस तपाईँहरूलाई चाहिँ। Thank you so much. ल ल ल स्कुल छुट्टी भयो हे? स्कुल छुट्टी भएको? के खाजा लगेको थियो आज?
आज चिउरा भुजा चाउचाउ मिसाएको
हे ए ल गुड, ल छिटो जाऊ।
चिउरा जाने
आहै नाचौँ कि क्या? आहै नाचौँ कि क्या? ओ लाइब्रेरी डेभिड लाइब्रेरी खोइ त गीत गाएको
कता हिँडेको
डोको
मभन्दा नै ठुलो।
घाँसमा हिँडेको डोको बोकेर जुवार खेल्ने हो, कता हिँडेको झोला बोकेर हरियो सर्ट लगाएर निलो रातो
घरतिर हिँडेको, म चाहिँ घरतिर हिँडेको, अनि म चाहिँ घरबाट खाना खानुको लागि हिँडेको।
क्या छ झाडु छेमाको फेरि घाँसमा हिँडेको हो डोको बोकेर के के जति बोकेर। हो के देख्यो?
भिडियो बनाउँदैछ।
तपाईँहरूको पनि बेबीहरू छ या भाइ बहिनीहरू छ भने भिडियो बनाएर टक्क युट्युब, टिकटक, इन्स्टाग्रामहरूमा हालिराख्नु न। भोलि पर्सि सर्च गरेर हो त यस्तो थिइस्, यहाँ हेर त कस्तो भइस् भन्न त पाइन्छ। ऊ यहाँ चाहिँ अरिङ्गार रहेछ, झन्डै बितायो मलाई चाहिँ। उह त्यसको गोला पनि बाहिरै पो रहेछ त। यहाँ हेर्नु न, उह पोका होइट थोक्का बाहिर यत्रो पोका छ क्या बाहिरमा। यहाँ हेर्नु न गाइस, यस्तो कुराले चाहिँ जिस्काउनु हुँदैन, झनै मारे यार। त्यत्तेरिका स्याउला काटेको झनै मलाई छम्काइदियो। ल गाइस, आइयो सपनीमा तिमीलाई। गाइस यसरी सेउला चाहिँ बोक्नुपर्छ सुँगुरलाई। अहिले बर्खा हो नि त, त्यही भएर पानी परेर मम्मीले यसको सबै उ गरिदिनु भएको थियो क्या, ऊ त्यसरी बस्छ। अनि होइन यो बनाइदिनु र नबनाइदिनुको एउटै भयो त। यो टारमाथि मजाले सुत्छ कि भनेको यसरी हिलोमा छु। ये काम बहुत रिस्की है भाइ साहब। छु छु ल तलै पनि ल। अब बाँकी चाहिँ यो माउ र बच्चालाई यति चाहिँ हाल्यो। यसलाई त छि ए ल सब राजी खुस, सबै खुस। थुक्क जामा लाउने खानै नपाए जस्तै यार। यति भइसकेपछि मम्मी चाहिँ गुड भन्नुहुन्छ। हे गर्मी, यो गर्मीले कहिले छोडेन, यो पसिनाले कहिले छोडेन। यहाँ हेर्नु न, न पसिना पनि राम्रो यार, कालो फोरै फोहोरवाला। फेरि नुहाइ धुवाइ पनि गर्छु को त। अनि गाइजहरू मौसम चाहिँ बबालै छ, पानी परेको छैन है। झे गरेर ड्रोन उडाउनु पाएँ। सो म चाहिँ बाख्रालाई फेरि बाख्रा चराउन हिँडेको। अहिले चाहिँ 5 बजिसकेको छ। अनि यहाँ 6:30 बजीसम्म चाहिँ बाख्रा चराउँछु। त्यहाँदेखि फेरि उता राँगालाई घाँस हाल्नु जानुपर्ने छ। त्यही भएर मम्मी चाहिँ परमा जानुभएको छ। कैसे हो दोस्त लोग, सबै बिराजी ह? ल म चाहिँ बाख्रालाई सोधिदिन्छु। त्यही भएर फेरि तिमीहरूको ढाडहरू खुस्किन सक्छ। उभोला उभोला उभो दुःख दिन्छ। ल उभो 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 ल ओइ फुची हो त्यता पस पर छ। ल गाइजहरू यार, बाख्रा चढाउँदा चढाउँदै मेरो चाहिँ ब्याट्री सक्यो। सो भिडियोको एन्ड गर्दैछु यहीँ। अनि आजको भिडियो कस्तो लाग्यो सानो मिठो कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। And thanks for watching. Don't forget to like, share and subscribe our YouTube channel. See you next video, new day, new vlog. So bye bye guys. मामहरू खाएर सुत्नु होला। Good night.